मान्य मन्त्रीज्यूप्रति मात्र होइन, मेरो सम्माननीय सभामुख महोदयसँग पनि विनम्रतापूर्वक आग्रह छ। यो विषय मैले सदनमा पटक पटक उठाएको छु।
बागमती र विष्णुमती ढलमती भयो। कहिले सरकार, कहिले, म उहाँलाई भन्न चाहन्छु।
सरकारले संविधानको उल्लङ्घन सजिलैसँग गर्न पाउँछ भने अरूले गर्न पाउँछ कि पाउँदैन, प्रश्न उठ्छ कि उठ्दैन?
टिएमसी कम्पनी आर्थिक रूपमा टाँट पल्टिनको लागि खानेपानी मन्त्रीको कुनै भूमिका छैन र नेपाल सरकारको पनि कुनै भूमिका छैन भन्ने आत्मसात हाम्रा मान्यज्यूहरूले गरिदिनु पर्यो।
तपाईका कारणले यो मेलम्चीका राजधानीवासीले खानेपानी उपलब्ध हुन सकेको छैन। मुखमा आएको घाँस सचिव र तपाईँका कारणले राजधानीवासीले चाहिँ पानी उपलब्ध हुन सकेको छैन। मन्त्रीजी, यसको तपाईँ क्लियर गर्नुहोला। राजधानीवासी कहाँ कहाँ कुल छन्?
24 पटक मन्त्री फेरिएछ। म यति मात्रै भाव प्रकट गर्न चाहन्छु, अब 24औंदेखि 25औं पटकको मन्त्री नफेरियोस्, हामी त्यही स्पिडमा काम गर्नेछौँ।
रातारात 1 बजेसम्म संशोधन राखेर यही सदनमा आएर संशोधन फिर्ता लिएर सबै विधेयकहरू पारित गरेको, संविधानको उल्लङ्घन हुन्छ भनेर। तर यो एउटा विधेयक मात्रै यत्रो महिनापछि ल्याउने विशेष अधिकार कसरी प्राप्त भयो?
मेलम्चीमा धेरै पटक मैले यो रोस्टममा बसेर जवाफ दिइसकेको छु।
भन्नुभएको जस्तो मान्य मन्त्रीजीलाई धन्यवाद भन्न सक्दिनँ।
नेपालमा मात्रै होइन, थुप्रै कन्ट्रीमा पनि आयोजनाहरू अल्पत्र परेका छन् है भन्ने समाचारहरूलाई पनि आत्मसात गरिदिनु पर्यो।
संविधानको धारा 35(4) मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको हक हुनेछ भन्ने व्यवस्था गरिएको छ। यो विधेयक त्यही मौलिक हकको कार्यान्वयनका निम्ति सदनमा प्रस्तुत गरिएको हो। म अन्य मान्यजीहरूले भन्नुभएको जस्तो मान्य मन्त्रीजीलाई धन्यवाद भन्न सक्दिनँ, किनकि संविधानको धारा 47 मा 3 वर्षभित्रमा यो विधेयक पारित गरिसक्नुपर्ने संवैधानिक व्यवस्था छ। त्यही कारणले गर्दा सम्माननीय सभामुख महोदय, हामीले रातारात 1 बजेसम्म संशोधन राखेर यही सदनमा आएर संशोधन फिर्ता लिएर सबै विधेयकहरू पारित गरेको, संविधानको उल्लङ्घन हुन्छ भनेर। तर यो एउटा विधेयक मात्रै यत्रो महिनापछि ल्याउने विशेष अधिकार कसरी प्राप्त भयो? यो संविधानको उल्लङ्घन हो कि होइन? यो विधेयक अहिले आएर आफ्नो सुविधा र आवश्यकता अनुसार अहिले ल्याउन पाइन्छ, पाइँदैन? संविधानमा हामीले प्रश्न भनेका छौँ। सरकारले संविधानको उल्लङ्घन सजिलैसँग गर्न पाउँछ भने अरूले गर्न पाउँछ कि पाउँदैन, प्रश्न उठ्छ कि उठ्दैन? यो प्रश्न सम्माननीय सभामुख महोदय, मान्य मन्त्रीज्यूप्रति मात्र होइन, मेरो सम्माननीय सभामुख महोदयसँग पनि विनम्रतापूर्वक आग्रह छ। यो विषय मैले सदनमा पटक पटक उठाएको छु। सदनमा एउटा सांसदले उठाएको कुरालाई त्यसको व्यवस्था हुन्छ, जवाफ हुँदैन वा बाहिर कुनै सञ्चार गृहमा उठाएको जस्तै हुन्छ भने कहिलेकाहीँ सदनमा बोल्नु र रिपोर्टर्स क्लबमा बोल्नुमा धेरै फरक हुँदैन। मैले यो खानेपानीको विधेयक ढिलो आउँदै गर्दा के फरक पर्छ भन्ने कुरा मात्र होइन, यो विषय संविधानको पालनासँग जोडिएको छ, त्यस कारणले गर्दा विषय उठाएको। संविधान सभाको मान्य बिन्दा पाण्डेको नेतृत्वमा काम गरेको मौलिक हकमा यो यस्तो एउटा एउटा धारा राख्दै गर्दा यसको लामो व्याख्यात्मक टिप्पणी लेखिएको छ। त्यसलाई कतिपटक अनुरोध गरे यही ठाउँमा उभिएर सम्माननीय तत्कालीन संविधान सभा अध्यक्षलाई नयाँ संविधान सभालाई पठाउँ भनेर, कसैले सुनेन कुरा। आज विधेयक बनाउँदै गर्दा यो मौलिक हकमा किन राखियो भन्ने कुरा पल्टाएर हेरिएन, जसको प्रमाण विधेयकमा ठाउँ ठाउँमा देख्न सकिन्छ। किन स्वास्थ्यको हकको मुनि लगेर राखियो? किन पानीको गुणस्तरलाई लगेर स्वास्थ्यसँग जोडियो? र पानीको गुणस्तरको बारेमा आज विधेयकमा आउँदै गर्दा गुणस्तरमा को मापन गर्ने कुरालाई ऐच्छिक बनाइएको छ। राजपत्रमा प्रकाशित गरेर गर्न सकिनेछ, गरे पनि हुनेछ, नगरे पनि हुनेछ भनेर भनिएको छ। किन यो विधेयक बनाउँदै गर्दा त्यसलाई पल्टाएर पढिएको छैन? आधारभूत स्वास्थ्य निःशुल्क बनाइएको छ र खानेपानीलाई आधारभूत स्वास्थ्यसँग जोडिएको छ। त्यसैले एउटा परिवारले न्यूनतम उसले खानेपानीका निम्ति चाहिने न्यूनतम 6000 लिटर होला, 8000 लिटर होला, एउटा 4 जनाको परिवारलाई यति कुरा निःशुल्क प्राप्त गर्ने कुरा हामीले चाहेर पनि त्यसलाई विधेयकमा इन्कार गर्न सक्दैनौँ। त्योभन्दा माथि मात्रै प्रयोगको आधारमा हामीले कानुन बनाउन सक्ने व्यवस्था गर्न सक्दछौँ। यो कुरा छैन। यो कुरा किन छैन भने यो विधेयक बनाउँदै गर्दा ती सबै कुरालाई हेरिएकै छैन, संविधानको व्याख्यात्मक टिप्पणी पल्टाएर पढिएकै छैन। त्यस कारणले गर्दा यो प्रक्रियाका सन्दर्भमा पनि मेरो आपत्ति छ, समयका सन्दर्भमा आपत्ति छ। यसको उत्तर कसले दिने हो सम्माननीय सभामुख महोदय, म त्यो जान्न चाहन्छु। धन्यवाद।
बनेका आयोजनाबाट पानी लगेर खानुपर्छ भन्ने चेतनाको पनि केही हदसम्ममा अभाव भयो। अनि हाम्रा आयोजनाहरू ठिङ्ग उभिएर हेरिबसेको छ, पानी खाने जनताको अभाव छ। केही आयोजनाहरू त्यस्तो पनि छ। तसर्थ बर्सातको पानी सङ्कलन गरेर केही गाउँ बस्तीहरूमा वितरण गर्ने कुरो, त्यसपछि गएर सस्ता खालका केही आयोजनाहरू सञ्चालन गरेर गाउँ बस्तीहरूलाई वितरण गर्ने कुरोलाई अलि बढी योजनाबद्ध ढङ्गले लान खोजिराखेका छौँ र सम्भव भएसम्म पहाडका ठाउँहरूमा पनि डिप बोरिङ गरेर पानी आउँछ भने त्यहाँबाट पनि वितरण गरिराखेका छौँ र गर्ने प्रयास गरिराखेका छौँ र थुप्रै आयोजनाहरू प्राय लिफ्टिङका आयोजनाहरू छन् र ती आयोजनाहरू पनि अगाडि बढिराखेको छ। यो सँगसँगै 92% हामीले आधारभूत पानीको सुनिश्चितता गर्ने कुरो गरेका हौँ, 92% प्रशोधित पानीको सुनिश्चितता गर्ने कुरो गरेका छैनौँ। मान्यज्यू, यहाँ अलिकता कन्फ्युज नहुनुहोला, किनकि 2030 सम्म हामीले एसडिजी गोल मिट गर्नको लागि पनि हामीलाई ठुलो लगानी चाहिन्छ र अहिले हामी आधारभूत पानीको परिपूर्ति गर्ने र प्रशोधित पानीको लक्ष्यतिर अगाडि बढ्ने सरकारको नीति छ। हामी यसमा प्रष्ट छौँ। र अर्को महत्त्वपूर्ण विषय, जसरी मुहानहरू सुक्दै गएको छ, जताततै डोजर चलेको छ, डोजरको अन्त्य रोकिनुपर्छ, बाटोघाटोले गर्दाखेरि मुहान सुक्यो भन्ने विषयहरू उठाउनु भएको छ। यसको पनि र सँगसँगै चुरे भाव र संरक्षणका विषयहरू पनि मेरो मन्त्रालयले मात्रै होइन, यी जलाशययुक्त ठाउँहरूको संरक्षण र सम्वर्धन गर्ने योजना अरू निकायहरूले पनि गरिराखेका छन् र खानेपानी मन्त्रालयले पनि यी मुहानहरूको संरक्षणको विषयलाई विशेष जोड दिएर हामीले विधेयकमा ल्याउन खोजेका छौँ। एकजना मान्यज्यूले उठाउनुभयो काठमाडौँको सन्दर्भमा हिजो मेलम्चीको आयोजना तयार नहुँदाखेरि पनि यहाँका स्रोतहरूले केही हदसम्ममा धानेकै थियो, तर स्रोतहरू सुकिसक्यो, यसको संरक्षण के गर्ने? हाम्रा हिजो जमिन चार्ज गर्नको लागि पानी पोखरी लगायतका पोखरीहरू बनाइएको थियो, अहिले त्यो पोखरीहरू पनि सुक्यो र जमिनको पानी अझ तल गयो, अझ धेरै डिप ट्युबवेलहरू गाडेर विभिन्न फ्याक्ट्रीहरूको नाममा जमिनका पानीहरू यत्रतत्र छरिएको छ भन्ने भाव पनि उठाउनुभयो। हो, हाम्रो मन्त्रालयको एउटा निकायले 1.5 वर्ष लगाएर सम्भाव्यता अध्ययन गरेको छ खानेपानीको सन्दर्भमा। जति पनि यहाँका ढुङ्गे धाराहरू छन् तिनीहरूको अवस्था के, यदि पानी आउँछ भने त्यो पानीको क्वालिटी के, यदि पानी आउँदैन भने त्यसको मुहान कहाँ गएर बन्द भयो र त्यसलाई खोल्न के गर्नुपर्छ। जति पनि हिजो हाम्रो पुर्खाहरूले बनाएका धाराहरू थियो, ढुङ्गे धाराहरू, त्यो अहिले कहाँ छ, कतै भवन ठरियो कि भन्ने अध्ययन पनि गर्यो र सबै पोखरीहरूको अध्ययन पनि गरे। कति पोखरीहरू यथावत छन्, कति पोखरीहरू सुकिसक्यो, कति पोखरीहरूमा त भवन पनि खडा भइसकेछ। हामीले एकदम गम्भीरताका साथ अध्ययन गरेका छौँ जमिन रिचार्जको विषयलाई र यसपालि सानै स्केलमा भए पनि पानीको मुहान, मुख्यतः काठमाडौँलाई फोकस गरेर पानीको मुहानबाट आएर ताल, मुख्यतः पोखरीहरू र त्यहाँबाट ढुङ्गे धाराहरूसँग जोडिएको जुन कनेक्सन थियो, हाम्रा पुर्खाहरूले बनाएको जुन कनेक्सन छ, त्यो कनेक्सन यति वैज्ञानिक छ कि अहिले पनि त्यो प्रवृत्ति लागू हुन्छ। त्यसको संरक्षणको लागि हामीले यही वर्षबाट केही हदसम्ममा भए पनि काम सुरु गर्ने तयारी गरिराखेका छौँ। यो पनि तपाईँहरूलाई जानकारी गराएँ। र सँगसँगै हामीले यहाँ विधेयकमा खानेपानीको परिपूर्तिलाई मात्र जोडेका छैनौँ। यहाँ हामीले विभिन्न किसिमको डिप बोरिङहरू र जमिनबाट निकालिएका पानीहरूको कारणले निस्किएको सिर्जित समस्याहरूलाई पनि नियन्त्रण गर्न खोजेका छौँ र मुहान संरक्षणको सन्दर्भमा पनि हामीले केही हदसम्म विषय उठान गर्न खोजेका छौँ र सँगसँगै ढल व्यवस्थापनका पक्षलाई पनि हामीले यहाँ जोड्न खोजेका छौँ। मान्यज्यूले उठाउनुभयो बागमती र विष्णुमती ढलमती भयो, कहिले सरकार कहिले, म उहाँलाई भन्न चाहन्छु विष्णुमती त टाइम लाग्छ, तर बागमती केही महिनाभित्रैमा त्यसको प्रशोधनको कार्य सम्पन्न हुन्छ र तपाईँ हामी सबै गएर त्यहाँ स्वाभाविक रूपमा हेर्ने नै छौँ र त्यहाँको पानी सफा बगेको हामीले हेर्न पाउनेछौँ। र अरू नदीहरूको सन्दर्भमा पनि हामीले विधेयकमा सम्बोधन गर्न खोजेका छौँ। काठमाडौँ उपत्यकाका फोहोर नदीहरू मात्रै होइन, अन्य सघन सहरहरू र अन्य गाउँ बस्तीहरू जहाँ मानव जन्य फोहोरहरूबाट नदी नाला र ताल तलैया प्रदूषित भइराखेको छ, त्यसको प्रशोधित गर्ने कुरोलाई पनि हामीले यहाँ विधेयक मार्फत अगाडि बढाउन खोजिराखेका छौँ। विधेयकले त्यति मात्र होइन, अझ महत्त्वपूर्ण विषय पनि जोडेको छ। मुहान अनियन्त्रित भयो, मुहान कुनै समुदाय, गाउँ या व्यक्तिको नियन्त्रणमा भयो, त्यसलाई सरकारको पहुँचमा ल्याउनुपर्छ भन्ने भावलाई पनि हामीले यहाँ जोडेका छौँ। अन्य विषयहरू नियम अन्तर्गत पनि हामीले सम्बोधन गर्नेछौँ। र त्यति मात्र होइन कि हामीले यो विधेयकमा प्रत्यक्ष मुहानको वरिपरि दूषित हुने वातावरणलाई नियन्त्रण गर्ने खोजी पनि हामीले यहाँ गरेका छौँ। जनतालाई जनस्तरबाटै अभिवृद्धि गर्दै चेतनाको स्रोतको संरक्षण गर्ने, पानीको लागि पनि केही गर्नुपर्छ भन्ने भावको जागरण गर्दै स्रोत र मुहानहरूको संरक्षण गर्ने र स्रोत मुहानहरू सफा राख्ने कुरोलाई पनि हामीले यहाँ जोड्न खोजेका छौँ। तसर्थ यो विधेयकमा हामीले धेरै विषय जोड्न खोजेका छौँ। मौलिक अधिकार भएको हुनाले समयमै ल्याउनु पर्थ्यो, ल्याइएन भन्ने विषयमा स्वाभाविक रूपमा स्वास्थ्य सम्बन्धी हकको मा यसलाई सम्बोधन भएको हुनाले कार्यान्वयनको निम्ति हामीले यो विधेयक ल्याएका हौँ। र अब अर्को विषय मेलम्चीको विषय पनि उठाउनु भएको छ र मेलम्चीमा धेरै पटक मैले यो रोस्टममा बसेर जवाफ दिइसकेको छु। प्रश्नहरू फेरि दोहोरिएको छ, उत्तरहरू म फेरि दोहोर्याउन चाहन्न। अघि एकजना मान्यज्यूले उठाउनुभयो 24 पटक मन्त्री फेरिएछ। म यति मात्रै भाव प्रकट गर्न चाहन्छु, अब 24औंदेखि 25औं पटकको मन्त्री नफेरियोस्, हामी त्यही स्पिडमा काम गर्नेछौँ भन्ने भाव तपाईँहरूको माझमा राख्न चाहन्छु। र हामी स्वाभाविक रूपमा हिजोको सरकारको उदासीनतालाई, मेलम्चीप्रतिको उदासीनतालाई कार्यान्वयन गर्ने र मेलम्चीलाई सम्पन्न गर्ने अभिप्रायका साथ खटेका छौँ। चुनौती स्वाभाविक रूपमा आउँछ। मान्य सदस्यहरूले धेरै पटक राखिसक्नुभयो। सुरुमा 3 वर्षमा सम्पन्न गर्ने भनेको योजना यतिका वर्ष लगाइसक्यो भनिसकेपछि त्यसका अन्तर्विरोधी अथवा अन्तर्वस्तुहरू धेरै नै हुन्छ। यसलाई हामी नजरअन्दाज गर्न सक्दैनौँ। यो सरकारले र हामीले त्यस्ता अन्तर्वस्तुहरूलाई केलाएर हल गर्ने प्रयत्न गरेका छौँ।
र त्यस्ता अन्तर्वस्तुहरूसँग हामी जुझ्ने प्रयत्न गरेका छौँ र निकास निकाल्ने प्रयत्न गरेका छौँ। अवरोध केही समय भयो। सीएमसी कम्पनी आर्थिक रूपमा टाँट पल्टिनको लागि खानेपानी मन्त्रीको कुनै भूमिका छैन र नेपाल सरकारको पनि कुनै भूमिका छैन भन्ने आत्मसात हाम्रा मान्यज्यूहरूले गरिदिनु पर्यो। र ऊ आर्थिक रूपमा टाट पल्टेको कारणले नेपालमा मात्रै होइन थुप्रै कन्ट्रीमा पनि आयोजनाहरू अल्पत्र परेका छन् है भन्ने समाचारहरूलाई पनि आत्मसात गरिदिनु पर्यो। र सरकारले खोजेको निकासलाई पनि र प्रयत्नलाई पनि आत्मसात गरिदिनु भयो भने यसको हल स्वाभाविक रूपमा पाइन्छ भन्ने लाग्छ। र विधेयकको सन्दर्भमा मान्यज्यूहरूले धेरै विषय उठाउनुभयो। सैद्धान्तिकगत छलफल मात्रै नभएर अहिलेको विषम परिस्थितिमा उब्जेको जटिलतम समस्याहरूलाई पनि यहाँ इङ्गित गर्ने प्रयत्न गर्नुभयो र उठान गर्नुभयो। त्यसको लागि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। दफावार छलफलमा अझै घनीभूत रूपमा विषयहरू उठाउने प्रयत्न गर्नेछु र छलफल हामी त्यहाँ पनि गर्नेछौँ। र अहिले खानेपानी मन्त्रालयले ल्याएको यो विधेयक मन्त्रालयले पहिलो पटक ल्याउन खोजेको हो। खानेपानी मन्त्रालय यस्तो मन्त्रालय हो जुन ऐन बेगरै चलिराखेको मन्त्रालय थियो। नीतिगत रूपमा अड्किएको समस्यालाई फुकाउनको निम्ति ल्याइएको विधेयक हो। तसर्थ यो निकै महत्त्वपूर्ण छ। यही महत्त्वपूर्णको गहिराईका साथ मान्यज्यूहरूले उठाउनु भएको छलफललाई म धन्यवाद भन्न चाहन्छु। र विधेयकमा थुप्रै विषयहरू, समस्या, विकृति, विसङ्गति सँगसँगै वर्गीय आधारहरू, निशुल्कका कुराहरू, सहुलियत छुटको कुराहरू, सँगसँगै ढलको व्यवस्थापकीय पक्षहरू र धेरै विषय समेट्न खोजेको छ। आधारभूत आवश्यकता भएको हुनाले निशुल्क पानी खुवाउने विषय पनि यहाँ मान्यज्यूहरूले उठाउनु भएको छ। सरकारले बनाएका आयोजनाहरू विकेन्द्रित छन् अहिलेसम्म। उपभोक्ता समितिको विषय पनि उठाउनु भएको छ। अहिलेसम्म हामीसँग 42-43 हजार उपभोक्ता समिति छ। यी सबैहरूलाई अनुगमन गर्ने कुरो, नियन्त्रण गर्ने कुरो, एउटा मापदण्डभित्र ल्याउने कुरो र उनीहरूका समस्या र हल र जनतालाई दिने सेवा सुविधालाई सहजीकरण गर्ने कुरोमा सरकार प्रतिबद्ध रहेको विषय यहीँ अन्त्य गर्न चाहन्छु र मेरो विषय यहीँ अन्त्य गर्छु। धन्यवाद।
अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म खानेपानी तथा सरसफाई विधेयक 2076 माथि विचार गरोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्छु।